निजी कारोबार नमिल्दा खातामा रकमै नभए पनि बैंकको चेक काट्न लगाउने र त्यसैलाई प्रमाणको रूपमा पेश गर्दै बैंकिङ कसुरको उजुरी दिने क्रम बढेको छ। यही कारण प्रहरीको हिरासत अन्य आपराधिक घटनाका आरोपीभन्दा आर्थिक कारोबारका आरोपीले भरिन थालेका छन्।
महानगरीय प्रहरी परिसर काठमाडौँका मुद्दा शाखाका अधिकृतहरू अधिकांशको हातमा विभिन्न बैंकका चेक तथा त्यस सम्बन्धी फाइल छन्। नहुन् पनि किन? शुक्रबारसम्मको तथ्याङ्क अनुसार हिरासतमा रहेका 79 थुनुवा मध्ये 29 जना बैंकिङ कसुरका आरोपी छन्। बैंक खातामा रकम बिनै चेक काटिएका निजी कारोबार सम्बन्धी 1300 जाहेरी परिसरमा छन्। खातामा पैसै नभएको व्यक्तिले 4 करोड रुपियाँसम्मको चेक दिएको उजुरी प्रहरी कहाँ पुगेको छ। पछिल्लो एक वर्षमा परिसरमा करिब 1 अर्ब रुपियाँ बराबरका चेक बाउन्स अर्थात् चेक अनादरका उजुरी परेका छन्, जसका कारण जघन्य अपराधका आरोपी थुन्ने ठाउँकै अभाव हुने अवस्था आएको छ।
कस्टडीमा मान्छे राख्ने क्यापासिटी पनि हाम्रो लिमिट छ। अब यसमा अत्याधिक मात्रामा मान्छेहरू पक्राउ गरेर ल्याएर राख्दाखेरि पनि त्यहाँ समस्याहरू छ। अब यो ब्याङ्किङ कसुरको फौजदारी अभियोग कायम भइसके पछाडि प्रहरीले अनुसन्धान गर्नु त कानुन बमोजिम गर्नै पर्यो, जनता गुनासो सुन्नै पर्यो।
2 साता अघि चेक अनादरकै आरोपमा नियन्त्रणमा राखिएका व्यक्तिको ज्यान गएपछि प्रहरी यस्ता उजुरीलाई लिएर तनावमा छ। खातामा पैसा नहुँदा पनि एउटै व्यक्तिले 15 पटकसम्म चेक दिएका छन्। चेक काट्न लगाउने र प्रहरीलाई देखाएर दोहोरो असुल गर्न खोज्ने गिरोह नै सक्रिय रहेको प्रहरीको भनाइ छ।
अहिले कस्तो भयो भने मैले तपाईँलाई पैसा दिएँ, तपाईँले पैसा फिर्ता गरिदिनु भयो, लेनदेनको कुरा भयो, ती अदालतमा जाने भए, व्यक्तिवादी कसुर भए। त्यस कारण अहिले मान्छेले के गर्न लाग्यो भने मैले तपाईँलाई पैसा दिएपछि तुरुन्त तपाईँसँग एउटा चेकमा सही गराइहाल्ने, त्यो अनुसारको तपाईँले दिनुपर्ने हो, बरु त्यसको भाग 3 महिनापछि 4 महिनापछि भनेर पहिल्यै पहिला गराइदिनु स्योर भयो नि। किनभने इनकेस तपाईँले पैसा फिर्ता गर्नु भएन भने यो त पुलिस केस हुने भयो, अनि पुलिस केस भयो भने त्यो सम्बोधन हुने हो। त्यो उसले गर्दाखेरि अहिले चाहिँ चेकको बाउन्सहरू चाहिँ ज्यादा देखिरहेका छन्।
बैंकको चेक अनादर भएमा प्रहरीले बैंकिङ कसुरमा मुद्दा अगाडि बढाउँछ, तर सहकारीको चेक भने प्रहरीको अधिकार क्षेत्रमा पर्दैन। कतिपय व्यक्ति भने सहकारीको खातामा रकम बिनाको चेकबाट ठगिँदै आएका छन्। अवैध कारोबारले आर्थिक अपराध मात्रै जन्माउने छैन, यसबाट हुन सक्ने अन्य जघन्य अपराधतर्फ पनि सचेत हुन आवश्यक छ। त्यसका लागि प्रहरीको सक्रियता र बैंक आफै पनि सचेत रहन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।